जब तपाईको समय खराब छ, धैर्य गर्नुहोस्, किनभने समय राम्रो होस् या नराम्रो, त्यो धेरै लामो समयसम्म रहँदैन। अनि जीवनको अर्थ नै यही हो, जसमा सुख र दुःख हुन्छ, तब मात्र हामीलाई जीवन जिउँदैछौँ भन्ने महसुस हुन्छ। कुनै समय त्यहाँ एक राजा थिए र उनको राज्य धेरै सानो थियो। उसँग सैनिक धेरै कम थिए। उनको राज्यमा कहिले र कहाँबाट कसैले आक्रमण गर्छ भन्ने उसलाई सधैँ डर हुन्थ्यो। राजा फेरि एक दिन जङ्गल हुँदै आफ्नो दरबारतर्फ लाग्दै गर्दा एउटा ठुलो रुखमुनि एकजना वृद्ध मानिस बसेको देखे, जो धेरै ज्ञानी थिए अनि सबै गाउँलेहरूले उहाँसँग हरेक समस्याको समाधान लिन्थे वा सल्लाह माग्थे। राजा घोडाबाट ओर्ले वृद्ध मानिस कहाँ गएर भने, बाबा, कृपया मलाई यस्तो सूत्र दिनुहोस् जसले मलाई खराब समयबाट बचाउनेछ। यो सुनेर वृद्धले मुस्कुराउँदै राजालाई हेरेर भने, महाराज, म तपाईँलाई कुनै सूत्र वा मन्त्र दिन सक्दिनँ जसले तपाईँलाई खराब समयबाट बचाउन सकोस्, तर म तपाईँलाई यस्तो सूत्र दिन सक्छु कि जब तपाईँमाथि कुनै समस्या वा खराब समय आउँछ भने यो झोला खोलेपछि झोलाभित्र एउटा कागज छ जसमा सूत्र लेखिएको छ, अनि यी सूत्र तपाईँले त्यो समस्यासँग लड्न मद्दत गर्न सक्छ। तर याद गर्नुहोस्, यो झोला तब मात्र खोल्नुहोस् जब तपाईँलाई चारैतर्फबाट समस्या हुन्छ वा तपाईँ धेरै खराब समयबाट गुज्रिरहनु भएको छ, तपाईँका लागि सबै ढोका बन्द भएको छ, बन्द गरिएको छ, तब मात्र तपाईँले त्यो झोला खोल्नुहुनेछ। तपाईँले यो सङ्कटसँग लड्ने हिम्मत पाउनुहुनेछ। राजा त्यो झोला लिएर त्यहाँबाट गए। केही समय बित्यो। त्यो राजाको राज्यमा केही मानिसहरूले वा अर्को राज्यले आक्रमण गरे र राजालाई थाहा थियो कि एक दिन अवश्य यस्तो हुनेछ। राजाले आफ्ना सिपाहीहरू तयार गरे, तर उनीसँग थोरै मात्र सिपाही थिए, त्यही भएर उनले युद्ध हारे। जसरी राजा आफ्नो ज्यान जोगाएर घोडामा चढेर त्यहाँबाट भागे, घना जङ्गलभित्रको गुफामा लुकेर बसे। उनको पछि पछि केही सिपाहीहरू पनि आए। अब राजा गुफाभित्र लुके र उनले विपक्षी सैनिकहरूको आवाज सुने। अब त्यो राजासँग केही बाँकी थिएन, सबै समाप्त भइसकेको थियो। त्यसपछि उसले आफ्नो घाँटीमा त्यो वृद्धले दिएको झोला देख्छ। निकै समय लगाएर अनि प्रतीक्षाका साथ उसले झोला खोल्यो र हेऱ्यो। झोलाभित्र उसले एउटा पत्र देख्यो जसमा लेखिएको थियो, यो समय पनि बित्नेछ। यो पढेपछि राजाले केही बुझ्न सकेनन् र फेरि ध्यानपूर्वक पंक्ति पढेर बुझेपछि राजाको अनुहारमा मुस्कान आयो, मानौ कि उसले केही समर्थन पायो वा सूत्र पायो वा युद्ध जित्ने एउटा मन्त्र पायो। राजाले लामो सास फेरे र विपक्षी सैनिकहरूसँग लडे। उसँग कुनै सैनिक थिएन, जसोतसो ज्यान बचाएर त्यहाँबाट भागे अनि राजाले अर्को देशमा गएर आफ्नो राज्य स्थापना गरे। साथीहरू, तपाईँले सोच्नुभएको होला ती वृद्धले के सूत्र दियो राजालाई जुन पत्रमा लेखिएको थियो। अनि त्यो पत्र पढेर, त्यो सूत्र पढेर राजालाई त्यो हिम्मत आयो। त्यसमा लेखिएको थियो, यो समय पनि बित्नेछ। काश यो शब्दको अर्थ के थियो जसमा राजा मुस्कुराएर आफ्नो ज्यानको बाजी राखेर भए पनि एक्लै बाँच्न सफल भए। भन्नको लागि यो एकदमै छोटो लाइन हो, एकदमै सरल शब्द हो, तर यसको भित्र धेरै गहिरो अर्थ लुकेको छ। जहिले पनि तपाईँ समस्यामा पर्नुहुन्छ, तपाईमाथि धेरै समस्या आएको छ, मानौ तपाईसँग धेरै ऋण छ, तपाईसँग जागिर छैन र तपाईँले मेहनत गरिरहनु भएको छ, तर तपाईँले फल पाउनुहुन्न या पाउनु भएको छैन। यस्तो बेलामा तपाईँले कुनै पनि बाटो देख्नुहुने छैन। तब यो लाइन आफैलाई भन्नुले तपाईँलाई राहतको भावना दिनेछ, तपाईँलाई बेग्लै महसुस हुनेछ। आज मेरो हालत जतिसुकै खराब होस्, मेरो समय जतिसुकै नराम्रो किन नहोस्, भोलि एक न एक दिन यो समय पनि बितेर जानेछ। त्यो समयमा तपाईँको मनमा यस्तो खालको भावना आउनेछ अनि मात्रै तपाईँले त्यो समस्यासँग जुट्ने साहस पाउनुहुनेछ। राजाले पत्रमा लेखिएको शब्दले यी बुझ्यो कि जब तपाईँसँग राम्रो समय छ कृतज्ञ हुनुहोस् र जब तपाईँसँग खराब समय छ धैर्य गर्नुहोस्, किनभने समय राम्रो होस् वा नराम्रो, त्यो लामो समयसम्म बस्दैन, लामो समयसम्म टिक्दैन। अनि जीवन त्यसैलाई भनिन्छ जसमा सुख र दुःख दुवै हुन्छ। तब मात्र हामी जीवन जिउँदैछौँ भन्ने महसुस हुन्छ। साथीहरू, अब हामी अर्को कथा सुन्नेछौँ। एक राजा थिए। त्यो राजाले आफ्ना सेवकहरूलाई यो आदेश दिएका थिए कि यदि मैले कसैको कुरा सुनेर धेरै राम्रो छ भन्छु भने तुरुन्तै 10 सिक्का इनाम दिनुहोस्। त्यसैले एकपटक राजा आफ्ना सिपाहीहरूसँग शिकार गर्न जङ्गलमा गएका थिए। उनले जङ्गलमा एउटा सानो घर देखे। त्यसैले राजाले वृद्धलाई देखे र आफ्ना सेवकहरूलाई भने, सिपाहीहरू त्यहाँ हेर, यो बुढो मान्छे रुख रोप्दैछ। जब यो बिरुवा बढ्छ र फल पाउन थाल्छ, सायद यो बुढो मान्छे पनि जीवित हुने छैन। त्यसो भए यो वृद्धले किन अनावश्यक काम गरिरहेको छ, किन दुःख गरिरहेको छ, जबकि उसले यो रोपेको बिरुवाको फल खान पाउँदैन। त्यसपछि राजाले आफ्ना सिपाहीहरूलाई आदेश दिए कि त्यो वृद्ध मानिसलाई आफ्नो अगाडि लिएर आउनु। वृद्धलाई राजासामु हाजिर गराउँदा वृद्धलाई राजासामु हाजिर गराए। राजाले सोधे, तपाईँको उमेर कति भयो बुवा? वृद्धले जवाफ दियो, महाराज, म 81 वर्षको भएँ। राजाले फेरि प्रश्न गरे, तपाईँले रोपेको यो बिरुवा कति वर्षपछि फल्छ? वृद्धले सोच्यो र जवाफ दियो, महाराज, आज मैले रोपेको यो बिरुवाले करिब 10 देखि 12 वर्षपछि फल दिनेछ। त्यसैले राजाले फेरि सोधे, आज तपाईँको अवस्था हेरेर अझै कति वर्ष बाँच्छु जस्तो लाग्छ? वृद्धले भन्यो, महाराज, मृत्युमा विश्वास छैन। मृत्यु जुनसुकै बेला आउन सक्छ, तर मेरो हालको अवस्था हेर्दा म 3 वर्षसम्म बाँच्न सक्छु भन्ने लाग्छ। तब राजाले भने, त्यसो भए तपाईँ किन काम गर्दै हुनुहुन्छ, जबकि तपाईँले यो बिरुवाको फल खान पाउनुहुन्न? किन यति धेरै दुःख गर्नुहुन्छ? घरमै आराम गर्नुहोस्। वृद्धले भन्यो, महाराज, त्यस्तो होइन। मेरो घरको पछाडि यति ठुलो बगैँचा देख्दै हुनुहुन्छ। यो बगैँचामा मेरा हजुरबुबाले मेरो उमेरमा रोपेका धेरै रुख छन्। आजसम्म म उहाँले रोपेको रुखको फल खाइरहेको छु र यो बिरुवा जसरी रोप्दैछु त्यसको फल मेरो छोरा वा नातिले पनि खानेछ। यो सुनेपछि राजा निकै खुसी भए। तब सिपाहीहरूले तुरुन्तै 10 सिक्का झोलाबाट निकालेर वृद्धलाई दिए अनि वृद्धलाई भन्यो, यो तपाईँको इनाम हो। 10 सुनका सिक्का लिएपछि वृद्धले भन्यो, महाराज, यो बिरुवाले 10-12 वर्षमा फल दिनेछ, तर त्यसको नतिजा आज त्यही आशीर्वादहरूको रूपमा पाएको छु। यो सुनेपछि राजाले दुई पटक धेरै राम्रो, धेरै राम्रो भने। त्यसपछि वृद्धलाई थप 20 सुनको सिक्का इनाम दियो। अब बुढो मानिससँग 30वटा सुनको सिक्का थियो। बुढो मानिसले राजालाई भने, मैले दयालु र महान राजाहरूको बारेमा मात्र सुनेको थिएँ, तर आज मैले प्रत्यक्ष देखेको छु। यो सुनेपछि राजाले फेरि 3 पटक धेरै राम्रो भने। त्यसपछि वृद्ध मानिसलाई अर्को 30 सुनको सिक्का दियो। साथीहरू, यो छोटो कथामा हामीले बुझ्न सक्छौँ कि हामीले मेहनत गरेर फलको आशा गर्नु हुँदैन। मेहनतको फल जति बेला पनि पाउन सकिन्छ भन्ने यो कथाको मेन आशय हो। अब हामी अर्को कथा सुन्छौँ है त। धेरै समय पहिले एउटा गाउँमा एक व्यापारी बस्थे। त्यो व्यापारीलाई ऊँट पाल्ने धेरै मन थियो। त्यसैले एक दिन जब व्यापारी ऊँट किन्न बजार जान्छ, उसले त्यहाँ राम्रो नस्लको ऊँट देख्छ। त्यसपछि व्यापारी ऊँट बेच्ने कहाँ गएर ऊँटको सौदाबाजी गर्छ वा बार्गेनिङ गर्छ। व्यापारी र ऊँट विक्रेताबीच लामो बार्गेनिङपछि ऊँट किनेर आफ्नो घर जान्छ। घर पुगेपछि व्यापारीले आफ्नो नोकरलाई त्यसलाई खाना दिनु भन्यो। त्यसपछि नोकरले ऊँटमुनि एउटा सानो मखमलको झोला देख्यो। जब नोकरले मखमलको झोला खोल्यो, त्यो भित्र धेरै बहुमूल्य हिरा र गहनाहरू देख्यो। यो देखेर नोकरले ठुलो स्वरले कराएर मालिकलाई भन्यो, मालिक, तपाईँले किनेको नयाँ ऊँटको सिटमुनि मैले यो हिराले भरिएको झोला भेटाएँ। जब व्यापारीले ती हिराहरू देखे, उनी छक्क परे। ती हिराहरू घाममा चम्किरहेका थिए। व्यापारीले आफ्नो नोकरलाई भने, मैले ऊँट किनेको छु, हिरा होइन, त्यसैले मैले यी हिरा फिर्ता गर्नुपर्छ। नोकरले मनमा सोच्दै थियो, यो मालिक कस्तो मूर्ख हो। र त्यसपछि उसले आफ्नो मालिकलाई भन्छ, मालिक, यो हुन दिनुहोस्, कसैले थाहा पाउने छैन।
तर व्यापारी इमान्दार थियो र नोकरको कुरा सुनेनन्। ऊ हिराको झोला लिएर बजार पुग्यो। ऊट बेच्नेलाई झोला फिर्ता दियो। अब यो देखेर ऊट विक्रेता एकदमै खुसी भयो र व्यापारीलाई भने कि मैले मेरो हिराको झोला यो ऊटको सिटमुनि राखेको थिएँ, मैले त बिर्सेको रहेछु। अब म तिमीलाई केही इनाम दिन चाहन्छु, तिमीले यो मध्ये एक हिरा पाउन सक्छौ। तर व्यापारीले पुरस्कार स्वीकार गर्न अस्वीकार गरे। ऊट विक्रेताले उसलाई कुनै एक हिरा लिन भने। अनन्त व्यापारीले ऊट विक्रेताले भन्यो कि वास्तवमा म झोला लिएर फर्किँदा त्यसबाट दुईवटा बहुमूल्य हिरा निकालेर आफूसँग राखेको छु। यो सुनेर ती विक्रेता आक्रोशित भएर आफ्नो हिरा गन्नको लागि उसले घटनास्थलमा झोला खाली गर्यो। हिरा काउन्ट गरेपछि उसले भन्यो, मेरा सबै हिरा झोलामा सुरक्षित छन्, त्यसो भए कुन दुईवटा बहुमूल्य हिरा निकाल्यौ त? तब व्यापारीले भन्यो, मैले तिमीलाई चेक गर्नको लागि दुईवटा हिरा झिके भनेको थिएँ, किनकि म पनि बुझ्न चाहन्थेँ कि यो हिरा तिम्रो हो कि होइन। तिम्रो इमान्दारिता बुझ्न मैले यो काम गरिरहेको थिएँ। यो हिराको थैली तिम्रो नै हो रहेछ, मैले थाहा पाएँ। मानिसमा इमान्दारिता हुनु सबैभन्दा ठुलो कुरो हो। त्यसैले इमान्दार बन्नुहोस् भन्ने यस कथाको मुख्य उद्देश्य हो। हरेक मानिसले आफ्नो बारेमा सोच्दछ कि ऊ धेरै राम्रो छ, उसको जीवनमा जे पाएको छ त्यो उसले पाएको छ, किनभने ऊ त्यसको लागि योग्य थियो, उसमा कुनै खराबी छैन। तर कतिपय मानिसहरू आफ्नो भलाइमा पनि गर्व गर्छन् कि यदि आफूले धेरै राम्रो काम गरेको छ भने ऊ राम्रो र उच्च व्यक्ति हो। आजको कथा पनि त्यही बेलाको छ जब मान्छे यही अहङ्कारमा डुबेको थियो। आफूलाई सबै कुराको ज्ञान छ भन्ने भ्रम राख्नेले पनि धनी गरिबको आधारमा विभेद गर्न थाले। गौतम बुद्धले आफ्नो अज्ञानताबाट कसरी छुटकारा दिलाउनु भयो यो कथाबाट जान्नुहोस् है त। यो धेरै पुरानो समयको कुरो हो। कुनै गाउँमा भीमदेव नामका मानिस थिए। उनीसँग पैसाको कुनै कमी थिएन। जब जब उसले कुनै गरिबलाई देख्थ्यो, उसलाई लाग्थ्यो कि यी मानिसहरूले आफ्नो पूर्वजन्ममा धेरै नराम्रो काम गरेको हुनुपर्छ, त्यसैले तिनीहरूको यो दुर्दशा छ। उनी दिनहुँ मन्दिर जान्थे र मन्दिरको छेउमा बसेका भिखारीहरूलाई पनि चन्दा दिने गर्थे। उसको घरमा काम गर्ने एक व्यक्ति थिए। एक दिन उसले भन्यो, महाराज, मलाई भोलि बिदा चाहिन्छ। भीमदेवले भने, किन, के भयो, बिदा किन चाहियो? सेवकले भन्यो, म गौतम बुद्धकोमा जान चाहन्छु, उहाँ कहाँ गएर शान्ति पाउन चाहन्छु। भीमदेवले भने, तिमी पनि उहाँको कुरा सुन्न जान्छौ? उहाँको बुद्धिको कुरा बुझ्न सक्छौ? सेवकले भन्यो, म सबै बुझ्छु। आफ्नो अहङ्कार बोक्नेहरूलाई बुझ्न गाह्रो होला, तर म बुझ्छु। उहाँको सामु झुक्नेहरूले उहाँको कुरा सजिलै बुझ्छन्। तब भीमदेवले भने, तिमी मसँग जहाँ पनि जान सक्छौ। भगवानले मलाई ज्ञानको अधिकार दिनुभएको छ, त्यसैले उहाँको कृपाले म धनी र तिमी गरिब छौ। तब नोकरले भन्यो, ज्ञानको धन र गरिबीसँग के सरोकार? यो सुनेर भीमदेव क्रोधित भए। सेवक भएर मलाई ज्ञान दिन्छौ? आफ्नो क्रोधलाई भित्रै दबाएर भीमदेवले भने, ठिक छ, जहाँ मन लाग्छ त्यहाँ जाऊ। म पनि बुद्धमा जानुपर्छ भन्ने भीमदेवको मनमा आयो। तर मेरो सेवक जहाँ गएको त्यही ठाउँमा गयो भने मलाई सुहाउने हो कि होइन भनेर सोच्न थाले। नोकर र मालिक सँगसँगै बसेर ज्ञान सुन्नुहुन्छ भन्ने उसको मनमा आयो। होइन होइन, यो सोचेर उसले आफैलाई रोक्यो। भोलिपल्ट नोकर बुद्धको उपदेश सुन्न गए। सोही दिन भीमदेवको साथी भेट्न आयो। उसले भीमदेवलाई भन्यो, म बुद्धको प्रवचन सुन्न जाँदैछु, तिमी पनि साथमा आउनु। भीमदेवले मानेनन्, तर साथीको जिद्दीले जानु पर्यो। दुवैजना त्यहाँ पुगेर बुद्धलाई प्रणाम गरे। भीमदेवले देखे कि त्यहाँ धनी गरिब सबै एकै ठाउँमा बसिरहेका छन्। उसको सेवक पनि त्यहीँ छ। उनको छेउमा साथी पनि बसे, तर भीमदेव उभिए। बुद्धले भीमदेवलाई भन्नुभयो, तिमी किन उभिएका छौ, बस। भीमदेवले भने, यी मानिसहरूको स्तर मेरोभन्दा तल्लो छ, त्यसैले पहिले ज्ञान मलाई दिनुहोस्। बुद्धले भन्नुभयो, ठिक छ, तर पहिले तपाईँले मलाई भन्नुहोस्, तपाईँको स्तर कति उच्च र कसरी छ? भीमदेवले भने, मेरो स्तर यी मानिसहरूको स्तरभन्दा उच्च छ, किनभने यहाँ बसेका धनी वा गरिब सबै मेरो धनको अगाडि गरिब छन्।
म उहाँहरूभन्दा धेरै धार्मिक हुँ र दान पनि गर्छु। बुद्ध मुस्कुराएर भीमदेवको कुरा सुन्दै हुनुहुन्थ्यो र उहाँ अहङ्कारको सागरमा डुबेको व्यक्ति हुनुहुन्छ भन्ने बुझ्नुभयो। यसपछि बुद्धले भन्नुभयो, ठिक छ, तपाईँ एक महिनाको लागि हरेक दिन आउनु, म तपाईँलाई मेरो जस्तै सिट दिन्छु। अब तपाईँलाई कुनै आपत्ति छ? बुद्धका सबै शिष्य र त्यहाँ बसेका सबैले केही भनेनन्, किनभने बुद्धले भीमदेवलाई केही बुझाउन खोजेको हुनुपर्छ भन्ने बुझेका थिए। बुद्धको छेउमा भीमदेवको आसन स्थापित गरियो। त्यसपछि भीमदेव हरेक दिन बुद्धको नजिक आउन थाले। एक दिन सबैजना सधैँ जस्तै बुद्धको उपदेश सुन्न आए। भीमदेव र उनका सेवक पनि त्यहाँ थिए। त्यस दिन बुद्धले सबै मानिसहरूलाई कतै जान भन्नुभयो। सबैजना बुद्धसँग हिँड्न थाले। दिउँसो भइसकेको थियो र सबै थाकेका थिए। बाटोमा टाढा टाढासम्म मानिस, घर, पोखरी वा केही थिएन। सबैलाई धेरै तिर्खा लागेको थियो र यो समस्या सबैको अनुहारमा स्पष्ट देखिन्थ्यो। सबैले बुद्धलाई हेरेर महात्मा बुद्ध मुस्कुराउँदै अगाडि बढिरहनु भएको थियो। उहाँलाई हेर्दा सबैजना थकित भए जस्तो लागेन। धेरै टाढा हिँडेपछि सबैले एउटा रुख देखे। रुखको छेउमा एउटा इनार थियो जहाँ एकजना मानिस पानी जम्मा गरिरहेका थिए। बुद्ध कुवातर्फ हिँड्न थाले। सबैजना उनको पछि पछि लागे। बुद्ध इनारको नजिक गएर मानिसलाई भन्नुभयो, सुन्नुहोस् त भाइ, मेरा चेलाहरू तिर्खाएका छन्। के तपाईँले मेरा चेलाहरूको लागि तिर्खा मेटाउन सक्नुहुन्छ? ती मानिसले बुद्धलाई भन्यो, अवश्य भन्नुहोस् न हजुर, म गरिहाल्छु नि। त्यसपछि मानिसले बाल्टिन प्रयोग गरेर इनारबाट पानी निकालिदियो। मानिसले बाल्टिनले इनारबाट पानी निकाल्न थाल्यो र सबैले एक एक गरेर निहुरेर पानी पिउन थाल्यो। त्यसपछि मानिसले वृद्धलाई भन्यो, महाराज, तपाईँले पानी पिउनुहोस्। बुद्धले ती मानिसलाई भन्नुभयो, धेरै धेरै धन्यवाद, तर मेरो तिर्खा मेटिएको छ। यसपछि बुद्ध त्यही दिशामा हिँड्न थाले जहाँबाट ती सबै मानिसहरू आउँदै थिए। यो देखेर सबै अचम्ममा परे। मनमा विभिन्न प्रश्न उठ्न थाले, हामी किन आएका हौँ र अब हामी कहाँ फर्कने? कतिपयको मनमा प्रश्न उठ्यो कि हामी जहाँबाट आएका थियौँ त्यहीँ फर्कने हो। बुद्ध अगाडि जाँदै हुनुहुन्थ्यो र सबैले कुनै प्रश्न नगरी उहाँको पछि लागिरहेका थिए। आज प्रवचन सुन्न आएको भन्दै भीमदेवलाई पनि असाध्यै रिस उठेको थियो, तर प्रवचनले गर्दा तिर्खाले मर्ने थियो। साँझपछि सबैजना त्यही ठाउँमा फर्किए जहाँ प्रवचन सुन्न आउँथे। सबै अचम्म परे, तर भीमदेव मात्र रिसाए। भीमदेव त्यहाँ पुग्ने बित्तिकै महात्मा बुद्धलाई भन्यो, कतै जानै पर्दैन थियो भने हामी दिनभर किन त्यसरी हिँड्यौँ? आज तिर्खाले मर्न लागेका थियौँ। बुद्धले मुस्कुराउँदै भन्नुभयो, जब तिमी पहिलो पटक यहाँ आएका थियौ, तिमीले आफ्नो स्तर अरूको भन्दा माथि थियो भन्ने कुरा गर्यौ। तर यात्राको क्रममा जब सबै थकित थिए र सबै तिर्खाएका थिए, तिम्रो स्तर अरूभन्दा कम थिएन। तिमीहरू सबै तिर्खाएका थियौ। त्यो बेला तिम्रो पैसा वा तिम्रो अहङ्कारले तिर्खा मेटाउन सकेन। यो सुनेर भीमदेवको क्रोध शान्त भयो। यसपटक बुद्धको वचनले भीमदेवको हृदयलाई असर गर्यो। बुद्धले थप भन्नुभयो, तिमी इनारमा पुगेर पानी पिउनको लागि नतमस्तक हुँदा मात्रै तिर्खा मेटिएको थियो। यदि तिमीले त्यहाँ पनि आफ्नो अहङ्कारको आज्ञा पालन गरेर नतमस्तक नभएको भए तिर्खा नै रहन्थ्यो। त्यसै गरी यदि मानिसलाई ज्ञानको लालसा हुन्छ, त्यसैले उसले आफ्नो अहङ्कारलाई पछ्याएर नम्रतापूर्वक झुक्नुपर्छ, तब मात्र ज्ञान प्राप्त हुन्छ। भीमदेवको मनमा रहेको फोहोरो बिस्तारै हट्न थाल्यो र उसले हल्का महसुस गर्न थाल्यो। तब फेरि बुद्धले भन्नुभयो, जीवनमा ज्ञान तब मात्र प्राप्त हुन्छ जब मानिसले आफ्नो अहङ्कार त्याग्छ। चाहे ऊ धनी होस् वा गरिब होस् वा नीच होस्, उसले हरेक मानिसलाई आफू जस्तै देख्नुपर्छ। जब मानिसलाई सच्चा ज्ञान हुन्छ, उसले समयको प्रभावभन्दा अगाडि जान्छ र समयको कुनै भान हुँदैन। भीमदेवलाई लाग्यो कि यी कुराहरू उसको लागि हो र उसले साँच्चै केही बुझ्न थालेको छ। आसन छाडेर बुद्धको पाउमा परेर रुन थाले। बुद्धले भने, अरे के भयो, किन रोइरहेको छौ? भीमदेवले भने, सबैले सत्य बोल्छन्, तपाईँ ज्ञानको भण्डार हुनुहुन्छ। तपाईँले मेरो अहङ्कारलाई चकनाचुर पार्नुभयो। मान्छे धनी होस् या गरिब, उसको समस्या लगभग उस्तै हुन्छ भन्ने कुरा मैले साँच्चै बुझ्न थालेको छु। अहङ्कारले नै सबै दुःख उत्पन्न हुन्छ।
तपाईले मलाई यससँग सम्बन्धित सबै पुण्य र रहस्य भन्नुभयो। म यो सिटमा बस्न लायक छैन, मलाई आफ्नो आश्रयमा लिनुहोस्। साथीहरू, यो कथाले हामीलाई बताउँछ कि हाम्रो दुःखको मूल कारण अहंकार हो। अहंकारको कारणले हामी अरूलाई आफूभन्दा तल्लो ठान्न थाल्छौँ, जसको कारणले ज्ञान प्राप्तिका सबै मार्ग बन्द छन्। त्यसैले हामी कुनै पनि प्रकारको अहंकारबाट आफूलाई टाढा राख्नुपर्छ, ताकि हामी पनि बुद्धको शरण लिन सकौँ। साथीहरू, आजको यी कथाहरूबाट तपाईले के ज्ञान पाउनुभयो? कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला, किनकि तपाईहरूका लागि हामीले यस्तै खालका ज्ञानवर्धक कथाहरू लिएर आउने नै छौँ। आजको लागि यति नै, अब अर्को भिडियोमा भेटौँला। धन्यवाद।